नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज म पुनः फेरि श्री स्वस्थानी व्रतकथाको अध्याय 5 लिएर उपस्थित भएको छु र हजुरहरूलाई श्री स्वस्थानी व्रतकथा मनपर्छ भने मलाई फलो गर्नुहोला, म पनि फलो ब्याक दिनेछु, यसले हजुरलाई पनि फाइदा गर्नेछ। र मनपर्छ भने लाइक गरिदिनु होला, भिडियोलाई कमेन्ट गरिदिनु होला। धन्यवाद। त्यसले गर्दा हामीलाई थप ऊर्जा मिल्नेछ। र अब सुरु गरौँ श्री स्वस्थानी व्रतकथाको अध्याय 5। सुरुमा प्रार्थनाबाट सुरु गरौँ है त। म फुल अक्षताहरू लिन्छु। जौती फुल अक्षता पहिला सुरु लिएर सुरुमा गरेँ प्रार्थना। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नुहोस् भनेर पढ्नु भनेर यहाँ देखिएको छ। त्यसलाई म स्तुति सुरुमा गर्ने स्तुति म पढ्न गइरहेको छु। आज मैले फेसबुकमा लाइभ गर्न सकिनँ किनकि लाइन आउनु जाने आउनु जाने भइरहेछ, त्यसैले लाइभ नगरिकन म चाहिँ भिडियो बनाएर फेरि अहिले एकछिनपछि अपलोड गर्नेछु फेसबुकमा भनेर म गरेको छु। मेरो भिडियो टिकटक, फेसबुक र इन्स्टामा पनि यो अपलोड हुनेछ। हजुरले यसलाई मन परायो भने लाइक गरिदिनु होला। ल, म सुरु गरौँ प्रार्थना है त। यम वरुमा पढिरेन्द्र रुद्रमरुता स्तवन्ति देवैस्ते वेर्दै साङ्गत परमो पनि निश्रन्त्याङ सामगा ध्यान विस्तृत तत्र नमनसा पश्यान्ति हम योगिनो यस्यां तं न विदु सुरासुरगणो देवाय तस्मै नमः। श्रीमत्स चन्दन जर्जितो जलन बुभु शुक्लाम्बरा मल्लिका माला लङ्गा कृष्णला परिव्रसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकर वाग्देवी वचनं भुजे वस्तु मे दुर्लक्ष्य माता चिरं मोकं करति वाचालं पङ्गलं लङ्घयते गिरिमतिप्रातमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासामि तते शेषे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां व्यासं ततो जय मुदिरेत। श्री स्वस्थानी माता परमेश्वरी भगवान। चालु छ। फेरि हामी अब लागौँ श्री स्वस्थानी व्रतकथाको पञ्चम अध्याय। यसमा चाहिँ त्रिपुर दाह उपाख्यान भनेर यसमा त्रिपुर कसरी दाह भयो, त्रिपुर कसरी उत्पन्न भयो र कसरी दाह भयो, कसले बनायो भन्ने कुरा चाहिँ यसमा पाँचौँ अध्यायमा यसलाई वर्णन गरिएको छ। अब विस्तृत चाहिँ हजुरले कथा नै सुन्नुपर्ने हुन्छ, पुरा सुन्नुहोला, स्किप नगरिकन हजुरले सुन्नुहोला। त्यसले गर्दाखेरि चाहिँ यो त्रिपुर दाह कसरी भयो भनेर चाहिँ यसमा व्याख्या गरिएको छ। अथ पञ्चम अध्याय त्रिपुर दाह वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेका सबै प्रश्नको उत्तर दिइसकेँ, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, यो त्यो सबै आज्ञा गर्नुहोस्। मुनिको त्यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेतलाई लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। त्यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड र छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए तापनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनका तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तिनैजनाको सामुन्ने पुगी नम्र स्वरमा आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवधत्व कहिले नमर्ने वर दिनुहोस्, कहिल्यै नमर्ने वर दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो हामी तीन पुर बनाउनेछौँ त्यसमा मनुष्यको गति नहोस्, हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, यस्तो अब वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, त्यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मयले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा हवस् मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला र ती पुरको केवल आधा मिनेसको लागि मात्र मेल होस्, त्यही आधा मिनेसभित्र जो एक बाणले ती तिनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका त्यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै वश गर्ने इच्छा लिएर आदिकल्पमा तीन पुरको रचना गर्नुभयो। ती तीन पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग, सुमेरु पर्वतका टाकुरा हुन् कि जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका, घरका अट्टालिकाहरू पनि अति अग्ला आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छोपेका, स्थान स्थानमा सुनले मढेका उत्तम पुरहरूमा रङ्ग बिरङ्गका रत्न जडेका मृग मुगा मती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलाइएको बनायो। फेरि चित्र विचित्रका प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जोडेको वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान बनाउन भएका घरहरूका पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि श्रृङ्गारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महलहरू पनि अनेक रङका मनहरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जोडेको गमलाहरूमा रङ्गबिरङ्गका जात जातका उत्तम उत्तम सबै ऋतुमा फुल्ने फुल र त्यस्तै छवटै ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल कमलानी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। त्यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पक्षीगणले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै उतङ्ग ठडिएका कुच भएका मदिराले राता राता आँखा भएका लाजले मुसुक्क मुसुक्क हाँसे गर्ने लोरिएका नेत्र भएका त्यस्ता अनिद्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन थाल्यो। त्यस्तो त्रिपुरमध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभालाई दियो र जुन सुवर्णले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो मयले आफूले लियो। त्यो तिनै अनि त्यो त्रिपुर दैत्यप्रति मय मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्यवर्गले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा रहँदा स्वर्गको भन्दा पनि बढ्ता सुख भोग गर्न लाग्यो अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएर देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न थाल्यो। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। कोही आफ्ना बगैँचामा लगी सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गए। त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिमीहरूद्वारा तिनका नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता अब महादेवको शरणमा जाउँ। उनैले हाम्रो उद्धार गरिदिन्छन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको त्यस्तो वचन सुनेर स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत भई देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी चन्द्र, हे चन्द्रमौली, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, जटाजुटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरण लिने, नन्दीलाई वर दिने, देवताका पनि देवता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक, हिमालयमा निवास गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने, जगतका वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका दाता विधाता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवताका सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ।
सूक्ष्मभन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि पर परब्रह्मा स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने चन्द्र सूर्य वायु अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वयुष्मान, त्रिलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। मुसाको दाँत भाँच्ने, दक्षको यज्ञ नाच्ने, कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरको उत्पन्नकर्ता, यज्ञका हर्ता धर्ता, हे शिखण्डिन, हे नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भक्ता गणेश कुमारका पिता हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्षरूप वर दिने हे विश्वम्भर, हे परमात्मान, हे वरदाता हजुरलाई कोटि कोटि नमस्कार छ। हे यज्ञेश्वर, हे चण्डीश्वर रुद्र, हे सर्व, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। देवताहरूले कातर भएर यस्तो स्तुति गरेको सुनि तिनका मनको भाव जानी शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग, मैले नदिने संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ जो इच्छा छ सो निसङ्कोच भएर माग। महादेवको त्यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बलजबत लुटेर लगे। नन्दनवनका असल असल बोट बिरुवा पनि कतिखेर कति उखालेर नासे, कति आफ्ना घर ओसारे। देवताका नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालियौँ। भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि सामर्थ्य छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान दिइबक्स्यो। यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरू फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको हजार अंशको एक अंश पनि धारण गर्न सामर्थ्य छैनौँ भने रुद्र तेज धारण गर्ने कुरा त परै जाओस्, हेर्न शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर यो अजय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा मिनेसती त्रिपुरको मिलन हुनेछ। त्यही आधा मिनेसभित्रमा त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुनेछैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई त्यो पापिष्ट त्रिपुरासुरको नाश गरिदिई बक्स्यो। देवताहरूको त्यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो, हे देवता हो, त्यस्तो अमेध त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तिनै पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अजय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समानको मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको त्यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवतारूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा चन्द्र सूर्य भए। दक्षिण पाङ्ग्रामा वायु 12 सूर्य भूषण गराइयो। बायाँ चक्रमा 27 नक्षत्र र षोडश कला भूषण गराइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराञ्चलको भनाए अयन र रथका दायाँ बायाँ राखी। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए। अयन र संवत्सर रथका वेग भए। चार समुद्र रथका कुण्डलिका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमर लिई रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाएर विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पास्रोदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्रीनारायण अग्निबाणको टुप्पो भए। चार वेद नै चार घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु रथ त्यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गणहरू शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गणहरू शूल, पट्टिस आदि अनेक शस्त्र अस्त्र लिएर शङ्खभेरी, मृदङ्ग बजा आदि बाजा बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको त्यस्तो स्थितिदेखि आफ्नो तेज खिची केही कम पार्नुभयो। अनि देवताहरू रुद्र तेज सहन गर्नमा कञ्चित सामर्थ्य भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर। नारदजीका त्यस्ता वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाक्ष विद्युतमाली र अनन्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनाए। अनि दानवमा उत्तम बलवान भएको तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा बाध्य छन्। यो त्रिपुर भेद गर्ने कसैको पराक्रम वा शक्ति छैन, शक्ति छ। यदि समस्त देवता यक्ष गन्धर्व किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि त्यो शत्रुलाई जित्न साम दाम दण्डभेद आदि अनेक किसिमका नीति छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित हुन्छ। वीर तारकाक्षको कुरा सुनि विद्युत मालीलाई भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले हामी पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि पर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ, यसमा संशय छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने पनि केही कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नु छ। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाई 14 भुवनको अकण्टक राज्य भोग्नु अवश्य। विद्युत मालिका त्यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ? अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम दाम दण्डभेद आदिको नीति प्रयोग गर्न सकिन्छ। तर ती त सम्पूर्ण जगतका स्वामी श्री महादेव, उनी दानव र देवताभन्दा धेरै बढ्ता श्रेष्ठ छन्। यदि देवताका हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नगिच गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उदण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात अर्थात् हेराइ मात्रले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के होला, हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रामा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौँ? हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोगिसक्यौँ। अत म भन्दछु, हे दानवीर हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको त्यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु रूप यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्याको फल सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि यति शिवका हातबाट मर्न पाए भने उनका प्रथम गणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्न गयो भने पनि देवताका हितका लागि तिमीहरूलाई नमारी छाड्नुहुने छैन। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुनु हुँदैन, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अत किन नलड्ने, अवश्य लड। यदि संयोगले जित्यो भने तिनै लोकको सुख भोग गरौँला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाक्ष र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूका कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भनी जानी नारदजीले यस आज्ञा भएको कुरो उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजीले प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्धत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको सबै कुरा निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्र अस्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाक्ष, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्परमा ओम ओम रथ आयो, उता हेर, ओम महादेवका रथको ध्वजा देखियो भन्न लागे। मय भएर शोक त्यागी नाना तरहका शस्त्र अस्त्रले युद्धका इच्छाले जसरी पशु पुतली आगोको नगिच जान्छ, त्यसै गरी नै त्यो पशु गए झैँ कालले प्रेरित दैत्यगणले शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यसै बखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सुसज्जित एवं सुशोभित सुमेरु पर्वत समान शिवरथ देखियो। नन्दीश्वर आदि महादेवका प्रथम गणहरू उच्च स्वरले शिवनाद गर्न लागे। तिनका शिवनाद सुनेर दानवगणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्ज्वल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आएर फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै सामुन्ने शिवको समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्व भागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्का पार्श्वमा डटे। नन्दी, भृङ्गी, रिटी, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिध आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि झाइलागे। अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी चाहिँ महाबली दानवसित जुधे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभालाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सक्दैनन्। तब शृङ्गी र रिटीले त्यस दैत्यका पृष्ठ देशमा प्रहार गरेर अनि उसले पनि सर्पझैँ निश्वास फेर्दै ठुलो ठुलो शूलले भृङ्गी र रिटीलाई मर्म मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र रिटी सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाए थियो तब गणनायक गणेशलाई पनि 1000 स्वरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजीले पनि रिसाई सुँड लामो पारेर त्यस दानवको घाँटीमा बेसरी निमिठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखालेर फाले झैँ गरी विद्युत प्रभा दानवको शिर उखालेर फालिदिए। अनि घिँडबाट छुटिएको उसको शिर सरोवरबाट छुटी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैँ शोभित भयो। त्यो देखेर भृङ्गी र रिटीले अनेक स्तुति गान गरे। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन लागे। ती दानवलाई शङ्कुकर्णले बिचैमा रोकेर तिनका रथ, सारथी, ध्वजा र घोडा सबै काटी मारी विरथी बनाए। ती दुवै दानव पनि तत्काल अर्को र अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसली बेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुरवासी ठुला ठुला जो जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एकसाथ निस्केर वज्र, त्रिशूल, परिध, कुठार आदि अस्त्रले शिवजीका गणमाथि जाइलागे।
लाइटमा हुन्छ नि त, म फेरि बसेर हेरेको।
यसरी परस्पर घोर घमासान सङ्ग्राम चल्न थाल्यो। महादेवका आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैँ र उन्मत्त सिंहले मृगहरूलाई धर्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिँड छैन, कसैको त्यस युद्धमा रगतको नदी बगे झैँ भयो।
हुँदैन।
वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाखे नामको दैत्य दानव रिसाएर गणनायकमाथि झम्टिएर अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे।
खोल्छन् खोल्दैनन्, सखर आउँछ भनेको क्या रिस छ?
अनि त्यो दानव, हजुर
तिमी होइन सोधेको, सखर आयो?
ए होइन आइसक्यो हिजै सखर तिल सबै आइसक्यो नि।
ए ल ल, तिम्रो अध्याय दिएपछि
जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाखे नामको दानव रिसाएर गणनायकमाथि झम्टेर अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तो देखियो। अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लडेर तर तुरन्त उठेर चक्रले गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै साह्रै पीडा गर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढली मूर्छा परेर दिव्य आयुधहरू त्याग्दो भयो। दिव्य आयुध त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेको दानवहरूलाई मयले राम्ररी बुझाई भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवलाई बचाऊ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोबेर बचाए, मरिसकेको वीरलाई पनि जीवन प्रदान गरे भनेर भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मय मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाक्षी पहिले भन्दा पनि दोब्बर साहस र शक्तिका साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसैले मरेका समस्त दानवहरूलाई बचाउनेछ। अत हे शिव, त्यसको घरमा अमृत रहेसम्म मरेका दानवलाई बारम्बार बचाइरहनेछ। त्यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सोचिलिनु पर्दछ। ब्रह्माजीको वचन सुनेर शिवले एक बाण प्रहार गरी सारा अमृत सोचिलिनुभयो र ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरासितको युद्ध अगाउजीदेखि लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छोड्नुहोस् अनि बैरीको नाश होला। ठिकै उसै बेला ती तीन पुरहरू आधा मिनटको लागि जोरी फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोडिएर छुटेपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरी बक्सन्छ भने तत्काल बाण प्रहार गरेर त्यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो वचन विनययुक्त कुरा सुनि ठिक हो, असल हो भनी त्यो अग्नि सोमयुक्त उक्त बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा मिनेट आँखा झिम्म गरेर उगारे जति समयको लागि त्रिपुर जोडियो। तब महादेवले आफ्नो योग बलले जोडिनलाई त्रिपुर जोडियो। जब महादेवले आफ्नो योग बलले जोडिनलाई निश्चल पारिदिनु भयो अनि जसको टुप्पोमा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने आवाज सुनिन थाल्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। श्री महादेवको त्यस्तो आज्ञा पाउन साथ वायुरूप भई बाणभन्दा पनि वेगले गई मयको घरमा नन्दीले देखे राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई डराउने छैनन्। मैले तुरन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिवभक्त, अब तिमी यो नगर छोडेर तुरन्त जाऊ। मैले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्किरोए कराएको चर्को स्वर सुनिन थाल्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमै यताउता दगाउन र कराउन थाले। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यसका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले। कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना आफ्ना स्त्रीलाई बोकेर नगर छोडी वेगले भाग्न लागे। शिवको भक्तिले हीन र वस्त्राभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा काला न काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसे ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्त्यमा खेदित भएका तर तुरन्त कामले पीडित भई प्रियका साथ जाउँ भन्ने इच्छा भएका ती कति दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हामफाली जलजन्तुको भोजन भए। कोही आधा डढेर, कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकारले त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्मपारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। यस्ता प्रकारले अमेध त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिल्यै भएको थियो न फेरि हुनेछ। हे शङ्कर, हे कामले, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो। अत हजुरलाई कोटी कोटी नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आफ्ना आश्रममा जाऊ। श्री महादेवले त्यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी महादेवहरू देवताहरू आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि देवताहरू गएपछि नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसकिने त्रिपुरदाह मैले सुनाएँ। जो शिवभक्त खुसी साथ यो कथा सुन्ला वा सुनाउला, यो समस्त पापबाट मुक्ति भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्ने पाउनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा त्रिपुरदाह वर्णनं नाम पञ्चम अध्याय समाप्त। धन्यवाद। हजुरहरू हेर्दै हुनुहुन्छ यो श्री स्वस्थानी व्रत कथाको पाँचौँ अध्याय। अब पाँचौँ अध्याय सकिएको छ। अब भोलि हामी फेरि श्री स्वस्थानी व्रत कथाको छैटौँ अध्याय लिएर पुनः उपस्थित हुनेछौँ। अब कथाको लास्टमा गरिने प्रार्थना, अन्त्यमा गरिने प्रार्थनामा अब फेरि म प्रार्थना गर्न गइरहेको छु। चन्दन अक्षता फुलहरू ल्याउँ, प्रसाद पनि ल्याउँ। उपनयन्तु मङ्गलं व सकल जगन्मालय श्रीमान दिनकर किरण नवोदित नवनलिन दल निवेचन कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं चौ विरोहितो ब्रह्मणं सन्तु निर्भय पुत्र पौत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गायामुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र सिन्धु धर्गदा प्रसङ्गं याकुन्देदु सरार्धमला यस्तु वरदवृत्ता या वीणा वरडिन्तमलकराय श्वेत पद्मासनाय परमाच्युत शङ्करपदवी देवी सदावन्दिता सामा पातु सरस्वती भवदिनी श्रीमदाडि पहाड। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रतिसवत् करोमि तत् सकलं परस्मै नारायणेति समर्पित। श्री स्वस्थानी देव्यात् प्रणमस्तु। हे भगवान परमेश्वरी, श्री स्वस्थानी परमेश्वरी, त्रिपुरदाहको कथा सुनाए श्री स्वस्थानी माता परमेश्वरी। धन्यवाद। मेरो भिडियो समय हेर्नको लागि यहाँलाई धन्यवाद।